अतिथिज्यूहरू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो सञ्चारकर्मीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक सेवा नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त 23 र 24 गते, जुन भाद्र 23 र 24 गतेको घटना भयो, नेपालमा लामो समयदेखि लगभग 20 वर्ष अगाडिदेखि नेपालमा हुँदै आएको जुन एक खालको न्यारेटिभ थियो, एक खालको सिम्बोल थियो, एक खालको न्यारेसन जुन स्थापित भएको थियो कि नेपाल भ्रष्टाचारले चुर्लुम्म डुब्दैछ, नेपाल एकपछि अर्को बिग्रिँदैछ भन्ने लामो समयको जुन न्यारेटिभको त्यो घटना भयो र त्यो घटना कुनै न कुनै दिन आवश्यक चाहिँ थियो, फेरि आवश्यक थियो, कुनै न कुनै दिन त्यो खालको आन्दोलन आवश्यकता थियो। जेनजीहरूले उठाएको जुन मुद्दाहरू भ्रष्टाचार रहित नेपाल निर्माण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र चाहिँ सामाजिक सञ्जालहरू खुलाउने जुन उद्देश्य थियो त्यो जायज उद्देश्य थियो। तर हामीले घटनाक्रममा हेऱ्यौँ, सिंहदरबार जलाउने, के चाहिँ सर्वोच्च अदालत जलाउने, चाहिँ संसद भवन जलाउने, सँगसँगै हामी त्यो दिन 24 गतेको दिन यो पथरी नगरपालिकामै थियौँ। हामी केही 4-5 जना मित्रहरू चाहिँ 9वटा वडामा डुल्यौँ कि आगो लगाउने, तोडफोड गर्ने जुन प्रयास भयो त्यो जेनजीहरूको आन्दोलनभन्दा विपरीत थियो। र घटनाक्रमलाई अहिले हेर्दै जाँदाखेरि जेनजीहरूको उद्देश्य त्यो थिएन। यो नेपालको एउटा परिचय मास्ने, नेपालकै परिचयप्रति आक्रमण गर्ने, नेपाललाई नै आक्रमण गर्ने, नेपालीहरूलाई आक्रमण गर्ने उद्देश्य जेनजीहरूको थिएन। तर घटनाक्रमले हेर्दाखेरि त्यहाँ घुसपैठ भएर यो नेपालै एक खालको परिचय जुन नामेट गर्ने उद्देश्य सहितको जुन घुसपैठ भयो त्यो प्रति हामी सबैले घोर घोर भर्त्सना गर्नै पर्छ। एउटा असल उद्देश्यका साथ सुरु भएको आन्दोलन नेपाललाई भस्म बनाउने, नेपाललाई जलाउने, नेपालीहरूका मन दुखाउने, नेपालीहरूलाई चाहिँ चिड्याउने जुन काम भएको छ, अपराध र राजनीति हामीले छुट्याउन सक्नुपर्दछ। म यो मानेमा यति भन्न चाहन्छु कि हामी पथरी शनिचरे नगरपालिकाको विभिन्न नगरपालिकादेखि वडासम्म जाँदै गर्दाखेरि एकातिर आगो बलिरहेको थियो, त्यहाँभित्र चाहिँ ग्यासको ट्याङ्की छ, त्यहाँ विस्फोट हुन लाग्यो, यो गाउँलाई नै असर गर्छ भनिराख्नु आतङ्कित भइराख्नु भएको थियो। हामी हेमभक्तजी र हामी लगायतका केही मित्रहरूले त्यहाँ पानी खनाउने प्रयास गऱ्यौँ, त्यो क्षति ठुलो नहोस्, गाउँलाई समाजलाई समस्या नहोस् भनेर चाहिँ नि कोसिस गरियो। हामीप्रति पनि डेढो आँखा लगाइयो। त्यसो भएको कारणले अहिले जसले नजानेर प्रयोग भएर, जानी नजानी प्रयोग भएर जुन नेपालको प्रतिलाई एउटा ध्वस्त गराउने काम भयो, सायद आत्मग्लानि भइरहेको हुनुपर्छ। त्यसो भएको कारणले म छोटकरीमा के भन्न चाहन्छु भने एउटा पवित्र उद्देश्यको सहितको आन्दोलन र एक्सन र चाहिँ अपराधलाई हामीले छुटाउनु पर्दछ। र यहाँ हामी यो 1 नम्बर वडा कार्यालय आउँदाखेरि, अन्य वडा कार्यालय आउँदाखेरि 2-4 दिन अगाडि यहाँ चाहिँ सेवाग्राहीहरू खास गरी भुइँमा बसिराख्नु भएको थियो, सँगसँगै कर्मचारीहरू पनि उभिएर सेवा दिइराख्नु भएको थियो, केही चाहिँ बसेर सेवा दिइराख्नु भएको थियो कि प्रदीप कुमार राईले एउटा चाहिँ जुन संयोजन गर्नुभयो हाम्रो फाउन्डेसन मार्फत, यो चाहिँ र उहाँलाई साथ दिने जस्तै गणेश थक्लुङ, ईश्वरी सापकोटा लगायतका चन्द्र सायद सापकोटा, उहाँहरूले यहीँ पथरीमै बसेर पनि र देश विदेशमा भएर यो कार्यालयलाई, यो हाम्रो कार्यालयलाई, खासमा जनताको कार्यालयलाई सञ्चालन गर्ने जुन सहयोग गर्नुभएको छ, हामी जनताको तर्फबाट, हामी सञ्चारकर्मीहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो पनि एउटा जनसेवाको पाटो हो, यो पनि एउटा जनताको सेवाको पाटो हो। तपाईँले कमाउनु भएको केही हिस्सा सामाजिक काममा लगानी गर्नुभयो, जनताको काममा लगानी गर्नुभयो, यो मानेमा तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै अब यो पछिल्लो चरणमा अब हामीले खासमा राजनीतिक पार्टीहरूको नेता र कार्यकर्ताहरू हामी चाहिँ त्यो राजनीतिक पार्टीहरूलाई ठगी खाने, छली खाने र यो सरकार र कर्मचारीहरूलाई चाहिँ ठगी खाने र छली खाने भाँडोको रूपमा हामीले बनाउनु हुँदैन। सेवाको भावको रूपमा हामीले अनुहारमा देख्दाखेरि सेवा गर्न बसेको जस्तो हुनु पर्यो। हामी सबै राजनीतिक पार्टीका दलका नेताहरू, कार्यकर्ताहरू र सरकार सम्बद्ध कर्मचारीहरू अनुहार हेर्दाखेरि चाहिँ तलदेखि माथिसम्म हेर्दा सेवाको भाव देखिनु पर्यो।
र त्यो परिवर्तन नेपाली जनताले चाहेको हो। त्यो परिवर्तनको लागि तपाईँ हामी सबै आम नेपालीहरू लाग्नु पर्दछ। यहाँ नेगेटिभ मात्रै कुरा गरेर पनि हुँदैन। यहाँ खास गरी भन्ने हो भने सामाजिक सञ्जालहरू नियन्त्रणभन्दा बाहिर गइसकेको छ। एकजना चाहिँ नि स्वच्छ छवि भएको मान्छेलाई गोबर हिलोले छापिदियो, सकियो, प्रमाणित गर्नु परेन। खास गरी यसलाई चाहिँ हामीले नियन्त्रित हुनुपर्दछ। सबै मान्छे गलत हुँदैन, राजनीतिक पार्टीमा सबै गलत छैनन्, जनप्रतिनिधिहरू सबै गलत छैनन्, सबै चाहिँ नि गलत छैनन्। तर एउटा भयो भनेर अथवा एउटा सानो समूह भयो भनेर सबै यस्तै हुन्, यो चाहिँ नि यो सरकारी कार्यालयहरू सबै यस्तै हुन् भन्ने ढङ्गले हामीले आम जनताले पनि विश्लेषण गर्नु हुँदैन, सोच्नु हुँदैन, भन्नु हुँदैन। त्यसो भएको कुराले हामी संयमित भएर अगाडि बढ्नु पर्दछ र यो देश नेपाललाई निर्माण गर्न हामी एक अगाडि बढ्नु पर्दछ। र म अन्तिममा के भन्न चाहन्छु भने नेपालबाट चाहिँ लगभग 1100 बन्दुक लुटिएको छ, हराएको छ। 1100मा 300 जम समथिङ फिर्ता भयो, 800 जति अहिले पनि अत्याधुनिक बन्दुकहरू बाहिर भएको हामीले सूचनाहरू हामीले सञ्चार माध्यमहरूमा देखेका छौँ। 14,000 भन्दा बढी कैदीहरू विभिन्न अपराध केसमा जेल बसेको कैदीहरू चाहिँ त्यहाँबाट फरार भएका छन् र त्यसमा चाहिँ लगभग आधा उधी चाहिँ फिर्ता हुनु बाँकी छ। यहाँबाट चाहिँ आम नेपालीहरूलाई चुनौती, आम नेपालीहरूमा त अन्तर्राष्ट्रिय रूपमा पनि यो चुनौतीहरू आइरहेको छ। तपाईँ हामी सम्पूर्ण पार्टी, सबै उमेर समूहको मान्छेहरू, सबै लिङ्ग, सबै समुदायको मान्छेहरू एकजुट भएर नेपाल निर्माणको लागि चुनौतीहरू एकजुट भएर लागौँ। फेरि पनि हाम्रो फाउन्डेसनले जुन यो जनताको काममा एउटा चाहिँ मिडिएटरको भूमिका खेल्नुभयो प्रदीपजी लगायतका सम्पूर्णलाई हामी सञ्चारकर्मीहरूको तर्फबाट र खास गरी जनताको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार।